भैरहवा स्थित काशी नोबेल एकेडेमीले अन्र्तराष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेको छ। बुधबार एक कार्यक्रमको बीच एकेडेमीलाई अन्र्तराष्ट्रिय गुणस्तर चिन्हको लोगो प्रदान गरिएको छ। अन्र्तराष्ट्रिय गुणस्तर प्रमाणीकरण संस्थाको दक्षिण एसिया हेर्ने संस्था ग्लोबल क्वालिटी काउन्सिलले काशीलाई उक्त चिन्हसहित आईएसओ प्रमाणित गरेको हो। काशी नोबेल एकेडेमीले आफ्नो शैक्षिक गुणस्तर निरन्तर कायम राखेको र आवश्यक सूचकहरू पूरा गरेको हुँदा आईएसओ चिन्ह प्रदान गरिएको ग्लोबल क्वालिटी काउन्सिल नेपालका अध्यक्ष सुदीप शर्माले बताउनुभयो।
प्रमाणीकरण विभागका झन्डै 50वटा इन्डिकेटरहरू छन्। यी इन्डिकेटरहरू एक वर्षभित्र पुरा गर्नुपर्नेछ। यहाँहरू सबै सम्पूर्ण अभिभावकजीहरू, विद्यालयका सञ्चालक समिति, त्यसै गरी शिक्षक शिक्षिकाजीहरू, यहाँको सम्पूर्ण व्यवस्थापकीय पक्ष सबै कर्मचारी मित्रहरू, यहाँ सबैजनाले आत्मसात गरेर काम गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणका विषयमा यहाँहरूको यो पहिलो सुरुवाती चरण हो। यहाँले धेरै कार्यक्रमहरू गर्नुपर्नेछ, धेरै कामहरू गर्नुपर्ने यहाँको काममा जिम्मेवारी दिन आएका छौँ। आजको यो सत्रमा यहाँहरूलाई तपाईँहरूको काममा सबैले आफ्नो तह तत्कालबाट काम गर्नका लागि जिम्मेवारी सुम्पिन हामी आएका छौँ।
50 बढी सूचक रहेको विद्यालयले यसलाई एक वर्षभित्र पूरा गर्ने गरी गुणस्तर चिन्ह प्रदान गरिएको हो। अन्र्तराष्ट्रिय गुणस्तर प्रमाणीकरणको पहिलो चरण भएकोले यसलाई कायम राख्न शिक्षक कर्मचारीसँगै अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। आईएसओले काशीलाई यस क्षेत्रको उत्कृष्ट विद्यालयको रूपमा स्थापित गरेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 जनकपथ स्थित काशी नोबेल एकेडेमी 2052 सालमा स्थापना भएको थियो। त्यसयता यो विद्यालयले लगातार गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। हाल विद्यालयमा 1543 जना विद्यार्थीहरू र 117 जना शिक्षक तथा कर्मचारीहरू रहेको विद्यालयका प्रधानाध्यापक राजेन्द्र घिमिरेले जानकारी दिनुभयो। लोगो हस्तान्तरण कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले काशीले आईएसओको मापदण्ड पूरा गरेको भन्दै बधाई दिनुभयो। गुणस्तरीय शैक्षिक बाटो कायम गर्दै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले उल्लेख गर्नुभयो।
काशी नोबल एकेडेमीले आजको दिनमा आईएसओ को जुन एउटा मापदण्ड पुरा गरेको छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। एउटा गुणस्तरीय शैक्षिक वातावरण कायम गर्दै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा यो एउटा महत्त्वपूर्ण कदम हुन सक्छ भन्ने मेरो विश्वास छ।
रूपन्देही एकेडेमीका अध्यक्ष ओम जैसीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाकी शिक्षा अधिकृत जाह्नवी पाण्डे लगायतले बोल्नुभएको थियो भने विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक श्री रायमाझीले गर्नुभएको थियो।